अहिले के भएको छ त भने अस्ति पुलिसको रिपोर्टमा अल जजिरा टेलिभिजनले यसलाई लाइभ एकदम सिरिजमा देखाइरहेको छ। अहिले नेपाल उनीहरूको लागि एकदम राम्रो स्वर्णभूमि भइरहेछ, किन नेपालमा कानुन एकदम कमजोर छ। नेपालको कमजोर कानुनको फाइदा उठाएर उनीहरूले ती कार्यहरू गर्नु छ। त्यसमा हामी आफैले पनि के गरिरहेछौँ त भने उनीहरूलाई चाहिने सामग्रीहरू, उनीहरूलाई चाहिने इन्फर्मेसनहरू बाँडिरहेछौँ। कसरी गरिरहेछौँ त भने हामी कहीँ घुम्न गयौँ, गाउँघरतिर घुम्न गयौँ भने एकदम दया लाग्ने अवस्थामा कोही परिवार बस्नु भएको छ भने हामीले फोटो खिच्थ्यौँ, ए दया लाग्ने अवस्थामा बसिरहेछ भनेर हामीले कहाँ राख्थ्यौँ, फेसबुकमा पोस्ट हान्थ्यौँ, होइन? अनि अझ लोकेसन सहित यहाँबाट यहाँ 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 भनेर हामीले राखिदिएपछि त्यस्ता व्यक्तिहरूलाई मान्छे के गर्न सजिलो भयो त, पत्ता लगाउन सजिलो भयो। बाहिरबाट आयो मान्छे, म सहयोग गरिदिन्छु, डलर न हो, हाम्रो एक रुपियाँबाट उनीहरूको $1 हानेको त धेरै फरक छ, 100 रुपियाँ आउँछ। हामी $10 या $1000 या $10,000 म सहयोग गर्छु भन्ने मान्छे आउने बित्तिकै उनीहरूलाई त के लाग्छ, ढुङ्गा खोज्दा देउता मिलेछ, ओहो आज अब हाम्रो दिन फेरिने भयो, होइन? हुन्छ नि, भनेको हाम्रो कठिन अवस्था अब जाने भयो भन्ने लाग्दा लाग्दै बिस्तारै त्यस्तो अवस्थामा के भएका हुन्छन्, फस्दै गएका हुन्छन्। अस्ति भर्खरै दुई तिनजनालाई समातिएको छ। यो केसेसहरू नेपालमा अझ पनि के भइरहेछन् त, जटिल भइरहेछ। यो त भयो, अब यो त भयो गाउँघरका कुराहरू। अरू यो भिडियो गेमको लतले गर्दाखेरि, यो प्रविधिको लतले गर्दाखेरि बच्चाहरूमा के भइरहेछ त, हाम्रा बच्चाहरू अबको जमानामा हिंसक भइरहेछ, एकदम भाइलेन्ट कि एकदम हिंसक, केही भन्न चाहँदैन, एकदम चाँडै रिसाउने, जङ्गिने, एकदम धेरै जङ्गिने। के को कारणले भन्दा प्रविधिको कारणले। किन उनीहरू त्यही गेम खेलिरहेको छ। पब्जी भन्ने गेम सुन्नु भएको छ कसै कसैले हेर्नु होला, त्यो गेम कस्तो छ भने अरूलाई मारेपछि मात्र आफू अगाडि गइन्छ कि। अहिले मोबाइलमा यस्ता गेमहरू चल्छन् जहाँ चाहिँ अरूलाई मार्नुपर्छ, आफू कहाँ जानुको लागि, माथि जानुको लागि। सिङ्गापुरको एउटा घटना भएको थियो, यो 12 वर्ष उमेरको बच्चाहरू, उनीहरू यस्तै गेममा खेल्ने लत लागेका बच्चाहरू, उनीहरू भनेको त्यो मोबाइलमा मान्छे मार्ने एकदम खपिस, होइन? मोबाइलमा मार्ने हो नि त, मान्छे मार्ने भनेको चिज उनीहरूलाई एकदम सजिलो चिज, होइन? एउटा साथीसँग झगडा भएको न्युमा त्यो साथीलाई उसले मारेको छ। यो सही यो भएको घटना, सिङ्गापुरको घटना। यस्तै यस्तै घटनाले गर्दाखेरि हामीले यो विषयमा सम्पूर्णको यो बालबच्चाहरूलाई त सिकाउनु छँदैछ, सँगसँगै अभिभावकहरूलाई पनि यो विषयमा धेरैभन्दा धेरै जानकारी गराउनुपर्छ भन्ने उद्देश्यले हामी आएका छौँ। अब गर्ने के त, समस्या त छ नि, होइन? गर्ने के त, समस्या मात्र भने मैले, समाधान के होला त? एउटा हामीले 2017मा यो 2017मा हामीले एउटा सर्वे गरेका थियौँ। त्यो 2017को सर्वेमा के देखाएको थियो भने यो हाम्रो संसारको 30वटा, यो विभिन्न देशहरूको 30वटा देशहरू, नेपाल लगायत 30वटा देशमा भएको सर्वे थियो। यो डिक्यू इन्स्टिट्युट सिङ्गापुर हामी जोसँग आबद्ध छौँ र नेपालको पनि हामीले गरेका थियौँ। त्यसले के देखाएको थियो भने संसारभरि 56% बच्चाहरू चाहिँ एकदम जोखिममा, यो साइबर जोखिम भन्छौँ हामी, त्यो जोखिममा थिए भनेर देखाएको छ भने नेपालको हेर्नुहुन्छ भने 58% बच्चाहरू चाहिँ यो 8देखि 12 वर्षको बच्चाहरूमा गरेको एउटा सर्वे थियो। त्यो सर्वेले 58% बच्चाहरू चाहिँ यो जोखिममा रहेको देखाएको छ। अब गर्ने के त? मैले अब फेरि त्यही विषयमा आएँ, एकदम छिटो छिटो लाँदैछु म। हजुर,
आधी घन्टा टाइम सिद्धिसक्यो त होइन।
यो विषयमा बोल्ने बेला फेरि कति बेला गइन्छ थाहा हुँदैन। अब गर्ने के त? यो बोर्डमा सबभन्दा अगाडि थियो नि, के थियो हाम्रो आजको ब्यानरमा छ, हेर्नुहोस् त, यही चाहिने हो हामीलाई है। हामी अनलाइन बस्ने बेलामा, मोबाइल चलाउने बेलामा, सोसल मिडिया गर्ने बेलामा त्यहाँ राख्नुभन्दा अगाडि नै, लेख्नुभन्दा अगाडि नै, बोल्नुभन्दा अगाडि नै बुझ्नु पर्यो कि म के को लागि गर्दैछु, यो के हुँदैछ, यो जागरण हामीमा आउनु पर्यो। हामीमा विवेक, हामी विवेकको लागि शिक्षा लिन आएको हो नि त, होइन? यहाँ शिक्षा लिन आउनु भनेको पढ्न लेख्न मात्र हो र? होइन नि, विवेक पनि बनाउन आएको हो नि त। विवेकी बन्नु पर्यो। इन्टरनेटमा भएका कुराहरू, मोबाइलमा भएका कुराहरू सम्पूर्ण कुरा सही नै हुन्छन् भन्ने कहिले पनि हुँदैन। त्यसलाई केलाउन सक्नु पर्यो, विवेकपूर्ण तरिकाबाट त्यसलाई हामीले परीक्षण गर्न सक्नु पर्यो र लास्टमा गर्नुपर्ने भनेको सही निर्णय गर्ने क्षमता चाहिँ हामीले के गर्नु पर्यो, विकास गर्नु पर्यो। कि अस्ति नै एउटा हामीले न्युज पढेका थियौँ, माइती नेपालको रिपोर्ट पढेका थियौँ। अहिले मान्छे यो महिलाहरूलाई बिक्री गर्नुको लागि, लानुको लागि नयाँ तरिका अपनाएको छ दलालहरूले, होइन? अब पहिला त के थियो भने लडाइँ फकाइ गरेर अब जागिरको लोभ दिएर गर्ने बेग्लै थियो, आफै आएर व्यक्तिगत रूपमा आएर लाने पनि गरेको थिए।
तर आजकल यो डिजिटल मिडियाको कारण, फेसबुकको कारण, यो सोसियल मिडियाहरूको कारण कति सजिलो भइदिएको छ त भने हामी घरको मान्छेलाई आफ्नो पिर बिसाउँदैनौँ। कसलाई बिसाउँछौँ त? आज टाउको दुखाएको छ कसलाई भन्छौँ हामी? फेसबुकलाई भन्छौँ, होइन? आज साह्रै भोक लागिरहेछ भनेर कसलाई भन्छौँ? फेसबुकलाई भन्छौँ। ओहो आज दिन त घमाइलो भएछ भन्छौँ, साथीभाइसँग बाँड्नु छैन, परिवारसँग बाँड्नु छैन, हामी कसलाई भन्छौँ? फेसबुकलाई भन्छौँ। भन्दा भन्दै हाम्रो सारा जीवन नै कसलाई भनिरहेछौँ त? फेसबुकलाई भनिरहेछौँ। अनि अझ के भन्छौँ त भने बा आमाले कसैलाई गाली गरिहाल्यो भने तपाईँले मेरो प्राइभेट लाइफमा मेरो व्यक्तिगत जीवनको कुराहरू त्यसरी गर्न पाइन्छ भनेर हामी तर्क गर्छौँ। तर भन्न चाहिँ कहाँ भनिरहेछौँ? सबै फेरि फेसबुकमा भनिरहेछौँ। फेसबुक भने कहाँ त? होइन, तपाईँले राख्दैमा त्यो तपाईँले मात्र हेर्न पाउने होइन नि त। तपाईँको 50-60 जना, 100 जना, 200 जना साथीले मात्र हेर्न पाउने होइन नि त। फेसबुक प्रयोग गर्ने संसारका सम्पूर्ण व्यक्तिहरूले त्यो सम्पूर्ण कुराहरू के गर्न सक्छन्? हेर्न सक्छन्। भनेको यो चिज, यो कुराहरू हामीले बुझ्नु जरुरी छ। यसलाई हामीले कसरी भन्ने, प्रविधिको बढी प्रयोग भइरहेछ। अब कसरी बढी प्रयोग भइरहेछ त? बच्चा बच्चीहरूलाई हामी आफैले नै बिगारिरहेछौँ, होइन? दुःख दियो भने के दियो? मोबाइल दिएपछि चुप लाएर बस्छन् भनेर मोबाइल दिइदियो, चुप लाएर बसेका छन्, होइन? हामीले खालि चुप लाएर बसेका छन् भनेर मात्र छोडिरहेछौँ। अनि पछि त्यो कति मोबाइल चलाएको भनेर हामी आफै पनि फेरि गाली गर्छौँ। यो अहिले प्रविधिको जमाना छ। अहिले हामी 21औँ शताब्दीमा छौँ। 21औँ शताब्दीमा आइपुग्दाखेरि हाम्रा पहिलेका समस्याहरू जिउका त्यो छन्, परिवारका समस्याहरू छन्, व्यक्तिगत समस्याहरू छन्, स्वास्थ्यका समस्याहरू छन् लगायत अब यो प्रविधि भित्रिसकिसकेपछि एउटा नयाँ समस्या हामी यहाँ थपिएको छ, प्राविधिक समस्या। कस्तो प्राविधिक समस्या भने पहिला हामी अघि म्यामले भनिहाल्नुभयो, सीता म्यामले, हामी छाती फुलाएर एकदम टाउको उठाएर हिँड्थ्यौँ भने आजकल एकदम घोप्टे जमाना आएको छ भनिहाल्नुभयो, होइन? बाटोमा हेर्दाखेरि, बाटोमा हिँड्दाखेरि सबै मान्छे कहाँ हेरिरहेका छन्? सबै खुट्टामा पनि हेरिरहेको छैनन्, हातमा चलाएर हिँडिरहेका छन्, हिँडिरहेका छन्। सँगै को मान्छे हिँडेको छ, अगाडि को मान्छे गइरहेछ, आफूसँगै हिँडेको मान्छे कहाँ गएर छुट्यो, कता लगेर उसलाई कतातिर पुर्याइदियो, हामीलाई थाहा भएको छैन। यो प्राविधिक समस्या जुन आएको छ, यो प्राविधिक समस्याको जड कहाँनिर छ त? अब यो प्राविधिक समस्या हामीले निम्ताएर आएको पनि होइन, यो त विकासको क्रममा आएको कुरा भनेको यो यसलाई अब हामीले चटक्कै छोड्न सकिन्छ त? यो छोड्नै सकिँदैन। अब मोबाइल नभइकन त आजकल हुँदै हुँदैन। अब अरू चिज छोडिएला घरबाट निस्किने बेला हत्त नपत्त पहिला खल्ती नै छामिन्छ, मोबाइल चाहिँ छ कि छैन है? त्यहाँ घडीको मतलब छैन, त्यहाँ पैसाको मतलब छैन, तर सबभन्दा महत्त्वपूर्ण कुरा के भइदिएको छ हामीलाई अहिले? मोबाइल भइदिएको छ। र यो मोबाइल कस्तो भइदिएको छ भने उठ्दादेखि नसुत्दासम्म, अझ सुत्दाखेरि पनि त्यो सपनामा पनि मोबाइल आउने। अनि अघि भर्खरै मैले फेसबुकमा एउटा फोटो हालेको थिएँ, कतिवटा लाइक आएछ र कतिवटा सेयर भएछ भन्ने तन्दाले हामीले खाएको कुरा पनि कति कुरा चिज चाहिँ त्यो के खाइरहेछौँ भन्ने कुरा पनि हामीले थाहा नभइकन खाइरहेछौँ, गरिरह, हामीले व्यवहार हाम्रो परिवर्तन भइरहेछ। भनेको यस्तो अवस्थामा अहिले हामी मुख्यतः हामी काम चाहिँ यो विद्यालयमा पढ्ने बच्चाहरू, बालबालिकाहरू, जसमा पनि 8देखि 18 वर्ष उमेर समूहका बच्चाहरूलाई हामी विशेष यो विषयमा उनीहरूलाई जानकारी गराउने र यो विषयमा उनीहरूलाई प्रशिक्षण दिने, के गर्दाखेरि प्रविधिलाई राम्रो तरिकाले चलाउन सकिन्छ। धेरै छन् कहानीहरू, तपाईँहरूको घर छेउमा पनि होला, तपाईँहरूको गाउँघरतिर पनि होला। नेपालमा यस्ता धेरै समस्याहरू पनि छन्। जस्तै हामीले यस्तै कार्यक्रम गर्ने दौरानमा यो नेपाल पुलिसको साइबर सेल हुनुहुन्छ, साइबर सेल डिपार्टमेन्ट छ, उहाँहरूसँग पनि दुई तिनवटा प्रोग्राममा हामीले सँगै जाने मौका पाएका थियौँ। उहाँहरूको समस्या हामीलाई पोख्नु भएको थियो। कस्तो समस्या भने यस्तै फेसबुक प्रेम, फेसबुकको मार्फत प्रेम हुने। अझ एउटा एकदम घटलाग्दो कहानी के छ त भने पुलिसकै मान्छे, उहाँ नेपाल पुलिसको सेरालियोनमा हुनुहुन्थ्यो, उहाँ एसएसपी, उहाँ काम गर्नुहुन्थ्यो। उहाँको छोरीले फेसबुक प्रेम पऱ्यो कोसँग त भने भारतको यो बिहारमा बस्ने मान्छे। अनि भन्नलाई चाहिँ के भन्दो रहेछ भने ऊ चाहिँ दिल्लीमा बस्ने र सफ्टवेयर इन्जिनियर, उसको फेसबुकबाट उनीहरू चिनापर्ची भएर माया प्रेम बसे। यस्तो गाढा माया प्रेम बसेछ कि त्यो बाउले भनेको पनि नमान्ने, आमाले भनेको पनि नमान्ने, उसँगै जान्छु, अझ म त घरबाट भागेर जान्छु भन्ने समेत पनि भइसकेको अवस्थामा पुगिसकेको मान्छे, उहाँ सेरालियोनमा बस्नुभएको मान्छे छोरीको पिरले नेपाल फर्किनु भयो। ए छोरीलाई सम्झाए बुझाए गर्नुभयो, सकिएन। अब गर्ने के त भने ल त्यसो भए त्यो मान्छेलाई खोज्नु पऱ्यो, केही लागेन त्यो मान्छेलाई। त्यो केटा उहाँको त अब पुलिसको, नेपाल पुलिसको कनेक्सनको थ्रु त्यो केटा कहाँ बस्दो रहेछ, के गर्दो रहेछ भनेर बुझ्नलाई पत्ता लगाउनु भयो। पत्ता लगाएर के भन्दा ल जाउँ छोरी, तिम्रो आज केटालाई भेट्न जाने, मिल्यो भने त्यहीँ भेट गरिदिने। ओहो छोरी त एकदम मजै मजै, ओहो ल बुवाले त कुरा मान्नु भएछ भन्दै मनको कुरा बुझ्नु भएछ भने हिँडे।
गए, भारतको बिहार गए, बिहारबाट पनि एकदम अनगन्डार गाउँतिर पुगेका रहेछन्। गाउँमा पुगेको बेला त्यो केटो त खेतमा त्यो भैँसी चराएर मोबाइलबाट फोटो खिचिरहेको थियो। कालो न कालो अनुहारको मान्छे होइन, फेसबुकमा त अर्कै फोटो थियो होइन, अनि यही मान्छे हो त होइन, फेसबुकमा त अर्कै थियो होइन, फोटो त अर्कै देखाएको थियो त यसले। अनि त्यो गाउँको मान्छेलाई सोध्यो, यो नाम गरेको मान्छे यही हो त? यही हो है भनेपछि ओहो नाइ नाइ नाइ, अब गर्छौ त बिहे योसँग? नाइ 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 म गर्दिनँ भनेर त्यहीँबाट निस्केको अवस्था। भनेको यस्तो अवस्था धेरै छन् होइन। यो त उहाँको एउटा के भयो त भने नेपाल पुलिसको एउटा कनेक्सन भएर थाहा पाएर पुगेका कुराहरू भए, तर यति धेरै छन्। गर्ने के त? यो बोर्डमा सबभन्दा अगाडि थियो नि, के थियो हाम्रो आजको ब्यानरमा छ, हेर्नुहोस् त, यही चाहिने हो हामीलाई है। हामी अनलाइन बस्ने बेलामा, मोबाइल चलाउने बेलामा, सोसल मिडिया गर्ने बेलामा त्यहाँ राख्नुभन्दा अगाडि नै, लेख्नुभन्दा अगाडि नै, बोल्नुभन्दा अगाडि नै बुझ्नु पर्यो कि म के को लागि गर्दैछु, यो के हुँदैछ। यो जागरण हामीमा आउनु पर्यो। हामीमा विवेक, हामी विवेकको लागि शिक्षा लिन आएको हो नि त होइन। यहाँ शिक्षा लिन आउनु भनेको पढ्न लेख्न मात्र हो र? होइन नि, विवेक पनि बनाउन आएको हो नि त। विवेकी बन्नु पर्यो। इन्टरनेटमा भएका कुराहरू, मोबाइलमा भएका कुराहरू सम्पूर्ण कुरा सही नै हुन्छन् भन्ने कहिले पनि हुँदैन। त्यसलाई केलाउन सक्नु पर्यो, विवेकपूर्ण तरिकाबाट त्यसलाई हामीले परीक्षण गर्न सक्नु पर्यो र लास्टमा गर्नुपर्ने भनेको सही निर्णय गर्ने क्षमता चाहिँ हामीले के गर्नु पर्यो, विकास गर्नु पर्यो।